हेलो फ्रेन्ड, नमस्ते, स्वागत छ तपाईलाई मेरो च्यानल टेक्निकल नेपालमा। र आज फेरि म तपाईहरु सामु आज एउटा अर्को भिडियो लिएर आइसकेको छु। आज तपाईलाई यो भिडियो मनपर्छ र आजको भिडियो तपाईहरुको लागि मैले लिएर आएको छु। तपाईहरुले यदि फेसबुक प्रोफाइलमा आफ्नो पुरा फोटो लाउन सक्नु भएको छैन भने तपाईले त्यो फोटो कसरी लाउने, यानि कि तपाईले अपलोड गर्नुहुन्छ त्यो अपलोड हुन्छ, पुरा हुन्छ। यानि कि तपाईले फेसबुक प्रोफाइलमा चाहिँ तपाईको पुरा फोटो तपाईले लाउन सक्नु भएको छैन भने तपाईले त्यो फोटो कसरी लाउने त्यसको बारेमा म तपाईलाई भन्न गइरहेको छु र म तपाईलाई देखाउने छु। र सुरु गर्नुभन्दा तपाईलाई म जानकारी गराउन चाहन्छु, जसले पनि मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन कृपया सब्स्क्राइब गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र सुरु गरौँ। हेर्नुहोस् यो फोटो छ मेरो, हेर्नुहोस् यो फोटो यो फोटोलाई म प्रोफाइल पिक्चरमा लाउन चाहन्छु, यो फेसबुक प्रोफाइल पिक्चरमा, जुन चाहिँ हेर्नुहोस् अब यो पुरा हेर्नु भएको छ, यो टोटल यो यसको साइज यत्रो छ र म यसलाई प्रोफाइल पिक्चरमा लाउन चाहन्छु। हेर्नुहोस् अब फेसबुकमा कति हुन्छ, म यसलाई फेसबुक प्रोफाइल त्यो पिक्चरलाई म यहाँ फेसबुक उसमा लाउन चाहन्छु, जुन चाहिँ यहाँ हेर्नुहोस् सेलेक्ट फ्रम र हेर्नुहोस् चुज गरेँ त्यो फोटो जुन चाहिँ अघि मैले तपाईँहरूलाई देखाएको थिएँ सुरुमा, त्यो फोटो मैले यहाँ चुज गरेँ। हेर्नुहोस् यो सानो आयो, यानि कि हेर्नुहोस् यो यति मात्र आयो, जुन चाहिँ मैले अघि पुरा देखाएको थिएँ तपाईँको त्यो पुरा आएन। तपाईँहरूको पनि यस्तो हुन्छ भने तपाईँले यसको सोलुसन कहाँबाट निकाल्ने, यानि कि यसको सोलुसन म तपाईँलाई भन्न गइरहेको छु। हेर्नुहोस् यो आउँदैन, यानि कि तपाईँले एडिट गरे पनि तपाईँले एउटा फिक्स एरिया मात्र चुज गर्नुपर्ने हुन्छ। हेर्नुहोस् यहाँ अरू सबै बाँकी छ। हेर्नुहोस् यता पुरा फोटो यहाँ आउँदैन, जुम हुनसक्छ तर यो पछाडि हुन सक्दैन, जुन चाहिँ मात्र केही सीमित एरिया मात्र यहाँ हुनेछ, जुन चाहिँ तपाईँले पुरा लाउन सक्नुहुन्न। र यसको लागि तपाईँले के गर्नुपर्छ, तपाईँले त्यो फोटो पुरै प्रोफाइलमा हाल्नको लागि तपाईँले के गर्नुपर्छ त्यसको बारेमा तपाईँलाई सिकाउन गइरहेको छु। र त्यसको लागि तपाईँले मोबाइलको कुनै पनि ब्राउजरमा जानुहोस्, मोबाइलको ब्राउजरमा जानुहोस्, तपाईँ गुगल क्रोम अथवा तपाईँको जे छ इन्टरनेट तपाईँ त्यसमा युज गर्नुहोस्। र यहाँ तपाईँले टाइप गर्नुहुन्छ, तपाईँ त्यहाँ टाइप गर्नुहोस् mbasic.facebook.com। तपाईँले ध्यान दिएर सुन्नुपर्ने छ, ध्यान दिएर हेर्नुहोस् mbasic.facebook.com, यानि कि तपाईँले यो मजाले टाइप गर्नुपर्ने हुन्छ mbasic.facebook.com, यानि यहाँ हेर्न सक्नुहुन्छ। हेर्नुहोस् mbasicfacebook.com। तपाईँले स्लिप गरिसकेपछि तपाईँले यहाँ गो गरिदिनुहोस्, यानि कि लगइन गर्नुहोस्। यो गरिसकेपछि तपाईँको यो डाइरेक्ट आफ्नो फेसबुकमा कनेक्ट भइसकेको हुन्छ। हेर्नुहोस् यो आफ्नो फेसबुकमा डाइरेक्ट कनेक्ट हुन्छ, जुन चाहिँ तपाईँको लगइन गर्नु पर्दैन, तपाईँको डाइरेक्ट त्यहाँ आउँछन्, जहाँ चाहिँ तपाईँको हेर्नुहोस् यो आइसक्यो नि, जहाँ चाहिँ मेरो फेसबुक थियो म डाइरेक्ट यहाँ कनेक्ट भयो, कुनै मैले हाल्नु परेन, कुनै पनि मैले एउटा लगइनको न इमेल न पासवर्ड कुनै हाल्नु परेन, डाइरेक्ट तपाईँको यो फेसबुक कनेक्ट हुन्छ। र तपाईँले हेर्नुहोस् म यसमा अब मेरो प्रोफाइलमा लान्छु, प्रोफाइलमा लगेपछि म तपाईँलाई देखाउँछु। म हेर्नुहोस् यहाँ अब हेर्नुहोस् म आफ्नो एडिट प्रोफाइल पिक्चरमा गर्छु। म तपाईँले पनि यसरी युज गर्नुहोस्। र यहाँ हेर्नुहोस् अपलोड अ प्रोफाइल पिक्चर, यसमा क्लिक गर्नुहोस्, अपलोड प्रोफाइल पिक्चर हेर्नुहोस् क्लिक गर्नुहोस् र हेर्नुहोस् यहाँ चुज गर्नुहोस्, चुज अ फाइल, र तपाईँले आफ्नो यहाँ ग्यालरीमा जानुपर्ने हुन्छ, ग्यालरीमा जानुहोस् र ग्यालरीमा गएर म त्यही फोटो चुज गर्छु जुन तपाईँलाई मैले अघि देखाएको थिएँ, जुन चाहिँ त्यो फेसबुकबाट गएर जाँदाखेरि डाइरेक्ट एप्लिकेसनबाट फेसबुकको एप्लिकेसनबाट जाँदाखेरि त्यहाँ मात्र सानो देखाएको थियो, जुन चाहिँ अब यहाँबाट हेर्नुहोस् म तपाईँलाई देखाइदिन्छु। यहाँ हेर्नुहोस् एउटा मैले देखाउँछु, हेर्नुहोस् यस पनि यो यहाँ आइसक्यो र यहाँ अपलोडमा क्लिक गरिदिनुहोस्, अपलोडमा क्लिक गर्नुहोस्। यो अपलोड हुन हल्का केही सेकेन्ड लाग्नेछ, जहाँ चाहिँ अलिकति नेटको भरमा पर्छ। यदि तपाईँको नेट फास्ट छ भने तपाईँको चाँडै हुन्छ, जुन चाहिँ तपाईँको नेट स्लो छ भने त्यो अलिक टाइम लाग्छ, त्यही भएर तपाईँले एकछिन वेट गर्नु होला। यहाँ फ्रेन्ड मेरो भइसक्यो होइन, your photo was uploaded successfully, यानि कि मेरो यो फोटो अपलोड भइसक्यो। म तपाईँलाई देखाइदिन्छु, हेर्नुहोस् पुरा आयो कि क्या आयो म तपाईँलाई देखाइदिन्छु। हेर्नुहोस् हेर्नुहोस् फ्रेन्ड, यहाँ हेर्नुहोस्, हेर्नुहोस् यो पुरा आयो, हेर्नुहोस् है, हेर्नुहोस् अघि जुन चाहिँ तपाईँको मात्र यति आएको थियो भने अहिले यो पुरा आइसक्यो। हेर्नुहोस् यहाँ म तपाईँलाई फेरि फेसबुक उसमा देखाइदिन्छु। यो त्यो भने एउटा गुगल क्रोमबाट थियो, जुन चाहिँ इन्टरनेटबाट थियो। र म तपाईँलाई त्यही फोटो अब यहाँ यहीबाट देखाउँछु। हेर्नुहोस् भयो भएन भनेर हेर्नुहोस् यो एप्लिकेसनबाटै फेसबुक एप्लिकेसनबाट म देखाइदिन्छु तपाईँलाई। हेर्नुहोस् हेर्नुहोस् फ्रेन्ड यहाँ आइसक्यो। हेर्नुहोस् यहाँ हेर्न सक्नुहुन्छ तपाईँले भ्यू प्रोफाइल पिक्चरमा क्लिक गर्नुहोस्। हेर्नुहोस् फ्रेन्ड यो अहिले यहाँ पुरा आएको छ, यानि कि जुन चाहिँ अघि तपाईँको मात्र सानो थियो भने अहिले यो पुरा आइसक्यो। यसरी तपाईँले आफ्नो प्रोफाइल पिक्चर तपाईँले आफ्नो फेसबुकमा पुरा लाउन सक्नुहुन्छ यसरी, जुन चाहिँ एउटा इन्टरनेटको माध्यमबाट।
तपाईँले त्यसको लागि गुगल क्रोम युज गर्नुपर्ने हुन्छ अथवा तपाईँ जुनसुकै युज गर्नुहोस्, तपाईँले त्यहाँबाट मैले गरे जस्तै तपाईँ पनि गर्नुहोस्, तपाईँको फोटो अवश्य पुरा हुनेछ। यानि कि तपाईँको प्रोफाइल पिक्चरमा तपाईँले सोचे जस्तो फोटो त्यहाँ लाग्नेछ र पुरा कुनै पनि क्रप गर्नु पर्दैन तपाईँहरूलाई। यो तपाईँले बुझ्नुभयो भने तपाईँले यो भिडियोलाई बारम्बार हेर्नुहोस्। यदि तपाईँले पनि यति गर्दा गर्दै पनि आएन भने तपाईँले मेरो तल कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोस्, म तपाईँलाई हेल्प गर्नेछु। र मेरो भिडियोलाई सेयर पनि गरिदिनु होला फ्रेन्ड। र कस्तो लाग्यो मेरो भिडियो, आशा छ तपाईँलाई यो भिडियो मन पर्यो, मन परे लाइक सेयर र कमेन्ट गर्न नभुल्नु होला फ्रेन्ड। र मेरो च्यानललाई जसले पनि च्यानल सब्सक्राइब गर्नुभएको छैन कृपया सब्सक्राइब गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु फ्रेन्ड। र यति भन्दै बिदा हुन पाऊँ। धन्यवाद। जय नेपाल।